दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ च्यानल नेपाली न्युज नेटवर्कमा। देशदेशका सय महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त्यसबारेमा जानकारी। ओलीप्रति बालेनले आक्रोशित, त नेता त के मान्छे पनि बन्न सकेनस्, आतंकवादी होस् भनेका छन्। त्यसै गरी ललितपुरका यी तीन क्षेत्रमा बिहान 7 बजेदेखि मध्यरातिसम्म कर्फ्यूको आदेश जारी। जेनजीको मृत्यु हुन सरकार पूर्ण रूपमा जिम्मेवारी छ। त्यसै गरी मध्यरातिदेखि नै चल्न थाल्यो सामाजिक सञ्जाल, यसबारेमा नि जानकारी। दर्शक महानुभावहरू, त्यसै गरी सरकारले संयुक्त गाउँ गुमाउँदा अवरुद्ध क्षेत्रमा सरकार छाड्न काङ्ग्रेसको दबाब, गृहमन्त्री लेखकद्वारा राजीनामा, यसबारेमा नि जानकारी। त्यसै गरी ओली सरकार विरुद्ध खनिए कलाकार, काठमाडौँमा सकियो कर्फ्यूको समय, 19 जनाको ज्यान जाने गरी भएको जेनजी आन्दोलनबारे प्रधानमन्त्री ओलीले के भने, यसबारेमा नि जानकारी। रविले कारागारभित्रैबाट दिए निकासका लागि 4 बुँदे म्याप। त्यसै गरी मध्यरात प्रधानमन्त्री ओलीले के भने, यसबारेमा नि जानकारी। दर्शक महानुभावहरू, त्यसै गरी 6 घण्टासम्म चल्यो गोली, अस्पतालमा मर्मत दृश्य। त्यसै गरी माओवादीले भने नरसाको जिम्मा लिएर प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। दर्शक महानुभावहरू, त्यसै गरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाई जोडिनुहोला, ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईँहरूमाझ अपडेट आइरहोस्। दर्शक महानुभावहरू, समाचार अन्तिमसम्म हेर्न नभुल्नुहोला, किनकि समाचारहरू निकै महत्त्वपूर्ण रहेका छन्। दर्शक महानुभावहरू, त्यसै गरी समाचार सक्दो सेयर गर्नुहोला। त्यसै गरी आउनुहोस् आज विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, त्यसै गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कडा शब्दमा कटार गरेका छन्। त्यसै गरी जेनजी समूहको आन्दोलनमा सरकारले गरेको दमनप्रति कटाक्ष गर्दै बालेनले प्रधानमन्त्री ओलीप्रति कडा रूपमा आक्रोशित व्यक्त गरेका हुन्। त्यसै गरी उनले प्रधानमन्त्री ओलीलाई त शब्दमा नै सम्बोधन गर्दै प्रधानमन्त्री ओलीलाई आतङ्कवादीको सञ्जाल दिएका छन्। त्यसै गरी उनले लेखेका छन्, तेरो भरौटेको पो बा भई साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो आतङ्कवाद यो विश्वले कहिले देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेनस्, आतङ्कवादी होस् भनेका छन्। दर्शक महानुभावहरू, त्यसै गरी ललितपुर जिल्ला प्रशासन ललितपुर महानगरपालिकाका केही क्षेत्रहरूमा कर्फ्यू आदेश जारी गरेको छ। त्यसै गरी प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले स्थानीय प्रशासन ऐन 2082 को दस्तावेज 6 क बमोजिम आज बिहान 7 बजेदेखि राति 12 बजेसम्म ललितपुर कर्फ्यू आदेश जारी गरेका हुन्।
त्यसै गरी कर्फ्यू आदेश अनुसार ललितपुर महानगरपालिकाका वडा नम्बर 2, 4, 9, 18 र 25 भित्रका केही क्षेत्रहरूमा 4 किला तोकिएको सो सीमाभित्र कुनै व्यक्ति आवत जावत गर्न बेला बेला जुलुस, प्रदर्शन र सभा बैठक वा घेराउ जस्ता गतिविधि गर्न नपाइने व्यक्त गरेको छ।
दर्शक महानुभावहरू, त्यसै गरी गैर आवासीय नेपाल सङ्घका अध्यक्ष महेश कुमार श्रेष्ठले जेनजी पुस्ताको आह्वानमा भएको प्रदर्शनका क्रममा 19 जनाको मृत्यु हुने गरी भएको घटनामा सरकार पूर्ण रूपमा जिम्मेवारी रहेको बताएका छन्। त्यसै गरी श्रेष्ठले मङ्गलबार सामाजिक सञ्जाल फेसबुक मार्फत शान्तिपूर्ण आन्दोलनका क्रममा कलिला विद्यार्थीमाथि अत्याधिक बल प्रयोग हुन दुःखद भएको बताएका छन्। शान्ति सुरक्षा कार्यालय गर्ने ऐन वैकल्पिक उपाय हुँदाहुँदै पनि गोली प्रहार गरेर ठूला सङ्ख्यामा युवाहरूको ज्यान लिनु अमानवीय र निर्दयपूर्ण भएको उनले टिप्पणी गरेका छन्। त्यसै गरी उनले भनेका छन्, यस दुःखद घटनामा सरकार पूर्ण रूपमा जिम्मेवारी देखिन्छ। विशेष गरी प्रधानमन्त्री, गृहमन्त्री र सुरक्षा निकायका प्रमुखहरूले यस दुःखद घटनाको जिम्मेवारी लिनै पर्ने हुनेछ। त्यसै गरी श्रेष्ठले यस घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न आग्रह गर्दै जेनजीले उठाएको मागहरूमाथि समयमै सम्बोधन गर्न सरकारसँग अपिल गरेका छन्। त्यस्तै उनले घटनामा ज्यान गुमाएका सबैप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोककुल परिवारप्रति संवेदना प्रकट गरेका छन्। साथै उनले घाइतेहरूको शीघ्र स्वास्थ्यका लागि पनि कामना गरेका छन्। दर्शक महानुभावहरू, त्यसै गरी दर्ता गर्न नआएको भन्दै सरकारले बन्द गरेको सामाजिक सञ्जाल प्लेटफर्महरू रय राति नै खुल्न थालेका छन्। त्यसै गरी सोमबार काठमाडौँ लगायतका देशका विभिन्न स्थानहरूमा जेनजीले गरेको प्रदर्शनपछि बसेको मन्त्री परिषद बैठकले यसअघि बन्द गर्ने निर्णय भएकाले सामाजिक सञ्जालहरू गए रातिदेखि नै खुलाउने निर्णय भएको हो। त्यसैगरी सरकारको निर्णयसँगै बन्द गरिएको सामाजिक सञ्जालहरू चल्न थालेका हुन्। त्यसैगरी सामाजिक सञ्जाल बन्द भएको विरोधमा सोमबार काठमाडौँ भएको प्रदर्शनमा प्रहरीले चलाएको गोली लागेर 17 जनाको मृत्यु भएको थियो। त्यसैगरी इटहरीमा पनि प्रदर्शनमा 2 जनाको मृत्यु भएको थियो। काठमाडौँमै 429 जना घाइते भएको स्थानीय तथा जनसङ्ख्या मन्त्रालयले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। दर्शक महानुभावहरू, त्यसै गरी घाइतेहरूको सिभिल अस्पताल, ट्रमा सेन्टर, एभरेस्ट अस्पताल, त्रिवी शिक्षण अस्पताल लगायतका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। त्यसै गरी भ्रष्टाचारी विरुद्ध जेनजी पुस्ताले सोमबार गरेको सत्ता पुस्ता प्रदर्शन अनन्त हिंसामुक्त बनेको छ। त्यस क्रममा काठमाडौँमा 17 जना र सुनसरी इटहरीमा भएको त्यस्तै प्रदर्शनमा 2 गरी 19 जनाको मृत्यु भएको छ। काठमाडौँ र देशभर गरी कम्तीमा 400 भन्दा बढी घाइते भएका छन्। त्यसैगरी काठमाडौँको माइतीघरबाट बानेश्वरसम्म भएको र्यालीले सहभागी संसद भवन पर्खाल नाघेर भित्र छिरेपछि प्रहरीले गोली चलाएका थिए। त्यसैगरी शान्तिपूर्ण हुन भनेको प्रदर्शन अकल्पनीय उग्र भन्दा ठुलो सङ्ख्यामा जनधनको क्षति भएको छ। बिहान 9 बजे माइतीघरबाट सुरु भएको आन्दोलनले 11 बजेतिर नयाँ बानेश्वरमा निर्देशित गर्ने तोकिएको थियो। त्यसै गरी ठुलो हुलमा नयाँ बानेश्वर स्थित संसद भवन नजिक पुगेका थिए। प्रहरीले रोक्न सुरुमा पानीको फोहरा हालेको थियो। आन्दोलनकारीहरूले संसद भवनको सुरक्षा पोस्टरमा आगो लगाएर तोडफोड गरेपछि स्थिति नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालयले कर्फ्यू लगाउन आदेश दिएका थिए। त्यसबीच कडा प्रदर्शन गरिँदा ठुलो जनधनको क्षति भएको थियो। दिउँसो 1 बजे सुरु भएको झडप साँझसम्म चलिरह्यो। त्यसअघि चैत्र 15 गते तिनकुनेमा भएको राजावादीको आन्दोलन पनि हिंसामुक्त भएको थियो। त्यसमा प्रहरी चुकेको गृह प्रशासनको निष्कर्ष छ। अबका आन्दोलनहरूमा भिड नियन्त्रण गर्न होसियारी अपनाउनु पर्ने थियो बेलाको निष्कर्ष थियो। तर सोमबार जेनजीको पुस्ताको आन्दोलन झन अफिर बन्न पुग्यो। प्रहरीले आवश्यकता भन्दा बढी बल प्रयोग गरेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। दर्शक महानुभावहरू, त्यसै गरी नेपाली झन्डा बोकेर युवाहरू सडकमा आएका थिए। गोली लागेर घाइते हुँदा पनि उनीहरूको घाँटीमा नेपालको झन्डा नै थियो। गोली लागेर ढल्दा पनि झन्डा नै उनीहरूको लागि प्यारो थियो। त्यसै गरी सिभिल अस्पतालको परिसरमा एकअर्काको हस्तक्षेप गर्दै नारा लगाउँदै भने, साथी हो, तिमीहरूले देशको लागि बलिदान दिएका छौ, तिम्रो रगत मूल्य छ, हामी त्यसको हिसाब किताब सरकारसँग गर्छौँ। त्यही भिडमा थिए मकवानपुरको 19 वर्षीय प्रशान्त गुरुङ। उनले भने, हाम्रो आन्दोलनले रूप लिइसक्यो, हाम्रो माग जनताको हितका छौँ, देशको पक्षमा छ। सरकारले शान्तिपूर्ण आन्दोलनमा हदसम्मै दमन गरेको उनले बताएका छन्। त्यसैगरी काठमाडौँमा 18 वर्षीय स्कुल विद्यार्थी पवन गुरुङले जेनजीको आन्दोलनको सोचको भन्दा असङ्ख्यात बनेकोले चिन्ता गरेको व्यक्त गरे। उनले भने, नेपालको विकास नहुनमा भ्रष्टाचार नै मुख्य रोग हो। त्यसैगरी काठमाडौँकै 17 वर्षीय विद्यार्थी विलोचन पौडेलले जरुरी भएरै जेनजी पुस्ता सडकमा आएको बताए। देशमा तीनवटा ठुला दलले चान्स पाइरहेका छन्, काम गर्दैनन्, सुशासन र विकास ल्याउँदैनन्, अरूलाई पनि गर्न दिँदैनन्। उनले भने, त्यतिसम्म भयो कि सामान्य मान्छेले सित्तैमा उपचार पनि पाउने अवस्था छैन। कुशासनको विरोध गर्नै पर्छ अनि मात्रै देश चल्छ भन्छन्। त्यसैगरी काठमाडौँ पेप्सीकोलाको 24 वर्षीय विक्रम राउत बिहानै नयाँ बानेश्वर आन्दोलनमा आएका थिए। भर्खरै उनी मेगा कलेजबाट विज्ञान विषयका कक्षा 12 पास गरेका छन्। त्यसै गरी कुशासनले देश विकासै भएन भन्ने उनको बुझाइ छ। दर्शक महानुभावहरू, त्यसै गरी एम्बुलेन्स चालक राम पुस्यालले प्रहरीको गोली प्रदर्शनकारीहरूको ढुङ्गा छल्दै घाइतेहरूलाई उपचारका लागि अस्पताल पुर्याइरहे। दर्शक महानुभावहरू, त्यसै गरी आन्दोलनकारीहरूले तोडफोड गरे, लुकिङ ग्लास झ्यालको सिसा फुटाए, तर उनले घाइतेहरूलाई उपचार गर्न लग्नुपर्छ भन्ने मर्मसहित भिडलाई चिचलेर एम्बुलेन्स कुदाइरहे।